ठुलै गल्ती गरिएछ नि।
लौ न नि, के गल्ती भएर त्यस्तो? म बर्बाद त भएन।
तपाईँ के बर्बाद हुनु, बर्बाद त मै भइहालेँ नि। अब तपाईँ एकदम दुखी गरिब सम्झेर छिट्टै निको हुने बनाइदिएँ, तर तपाईँ त दुनु भुइँसे, मेरो मतलब दुनु गाई जस्तै जति दोए पनि आइरहने करोडपतिको छोरी हुनुहुँदो रहेछ। के गर्ने, पहिला थाहा पाइएन।
के रहेछ
हेलो
हेलो, नमस्कार हजुर। हजुरको पत्रिकामा मैले त्यो इन्जेक्सन लगाएको कुकुर हराएको विज्ञापन दिएको थिएँ। तपाईँको त पत्रिका नै बन्द भएछ।
तपाईले लाज लाग्दैन अर्काको पत्रिका बन्द गरौँ न?
ल, मैले के गरेर?
तपाईको त्यो कुकुर हराएको 1 करोड इनामले मेरो सम्पादकदेखि कर्मचारी सबै त्यो कुकुरको खोजीमा गएका छन्।
ल जाबो 1 करोड इन्जेक्सन लगाएर बाघ भालु क्वाप्पा क्वाप्पा खाने कुकुर हराएको के गल्ती हो र हाम्रो, होइन?
हो त। यो पिसाबको रिपोर्ट कसको? ठुले चसपुचे।
मेरो असली चस्कुचेको हो सर।
प्रेग्नेन्ट, मेरो मतलब दुई जिउको 2 महिनाको भएछ।
यो हुनै सक्दैन।
कम्प्युटरमा चेक गरेर आएको रिपोर्ट हो, किन हुन सक्दैन? भाइ, आइरन चक्की, भिटामिन, खाना रुच्ने औषधिहरू मैले लेखिदिएको छु, बिरामीलाई सबै प्याक गरेर पठाइदेऊ त। राम्रोसँग हेर त।
म दुई जिउको के सुन्नु पर्यो? ए डाक्टर,
त डाक्टर कि म डाक्टर?
डाक्टर त हजुर नै हो नि।
अनि
यो आइरन चक्की, खाना रुच्ने भिटामिन, त्यसपछि बिरामीलाई गह्रुङ्गो भारी नबोकाउने, फलफुलहरू खान दिने है त।
हस् डाक्टर।
होइन क्या, के हो सम्म यो?
हुन्छ त्यो म सम्झाउँछु।
तिमीलाई धन्यवाद, मलाई दुई जिउको बनाएको, तर कसरी पाउने? सम्झेर ल्याउँदैन, रिगट छुटेर आउँछ बा।
हो।
ए साने, साने कता गएछ? बोतल पनि भेटिन, सानो बोतल ठुलो भयो बन्द कहाँ गयो होला यो? ए साने, साने
ला, अब ठुलेले मार्ने भयो। के पिसाबो के चेक गर्ने भन्थ्यो, अब मार्ने भयो।
आइडिया छ क्या मसँग, त यहाँ बस्दै गरे।
ल ल,
भएन त, सेम कलर सेम रङ।
भयो भयो, अहिले चाहिँ निकालेको के
यो
कहाँ कहाँ ढिला गर्छ गर्छ साने। हेर्ने, मेडिकल जानु भनेको सानो बोतल खोज भनेको त्यो पनि खोजिन। ला बोक त, खोइ त, अनि बियरको बोतलमा हाल्नु छ नि, यही त बढी भयो भन्ला।
बोतलमा हाले भए हुन्छ नि ठुलै।
ल हिँड हिँड, बोक्दैन यति।
जहिले यस्तै गर्नु।
ए त्यसो पो हो, त्यसो हो भने त नाचौँ कि गाउँ कि तिमीलाई बोकौँ?
ए पख पख पख,
ए त्यसो भए त खै आऊ बोक्छु।
ए पख न पख, बचाउनु परेन, कुरै बुझ्दैन हौ।
हो हो हो, ल पछाडिबाट पछाडिबाट।
ए ठुले, एउटा कुरा गर्नलाई पनि रुमै बुक गर्नुपर्छ।
पर्दैन पर्दैन।
ल है आइडिया मास्टर टुटु, काम गर्दै गर्नु। अङ्कलले पैसा पठाउनु भयो रे, हामी काठमाडौँ जानु पर्ने भयो। उता घरमा पनि कोही छैन, खाने खर्च पनि पठाउला, तर कसको गाडीमा?
गोकुल दाईको सुमोमा पठाइदिनु भयो, अनि नारायण भान्जाको बस छ नि त, त्यसमै पठाइदिनु।
पैसा त छोडौला, ठुलो रकम लिन आए नि भो, भेट्न मन लागे।
भेट्नु त बिहानै हिँड्यो भने 2 बजे ठ्याक्कै नेपाल फर्को।
झन् म त हलुङ छाएको छु, बिना बिना सुत्नु सुत्दो नसक्ला जस्तो पो भएको छ।
ल ल, पालै पाला आए भो नि, कति रुख हो।
ल ल सानो उता जाँदा म आफै पैसा लिएर आउँला।
होइन होइन, त्यत्रो रकम सिरिपुरे शरण माइला रिमिटेन्समा पठाऊ, तिमी चाहिँ चट्ट परेर आऊ न, हुन्न?
सुन्न बिना, मेरो त यार सानेसँग बिहे नै नहुने भयो नि।
किन र सानो अर्को केटीसँग हिँडेको देखिस् क्या?
म चाहिँ लुङ्गासँग हिँडेको देखेछ नि उसले।
Surprise, welcome.
Thank you so much.
Thank you so much.
अस्ति त मनको कुरा गर्नै नपाई हतार हतार भागिहाल्नुभयो किन?
नमस्कार आदरणीय जनसमुदायहरू, म गोरे प्रसाद आचार्य यस निर्वाचनमा देश बनाउनको लागि स्वतन्त्र उम्मेद्वार। सर्वप्रथम त युवाहरूलाई कुलतबाट जोगाउनको लागि धुम्रपान मद्यपान बन्द गराउनेछु।
नो ताली। रक्सी र गाँजाको नेपाली ब्रान्ड बनाउने बेला कुरा उठिरहेको बेलामा सुर्तीजन्य वस्तु बन्द गराउने, जनकपुर चुरोट कारखाना बन्द गराउने यस्तै नेता हुन्। ठोक्नुहोस् ताली।
यस्ता पागलको पनि कुरा सुन्ने, रक्सी भन्ने चिज त स्वास्थ्यको लागि सबभन्दा हानिकारक चिज हो।
हामी त प्योर कोदोको रक्सी खान्छौँ, कसरी हानिकारक हुन्छ? बरु हानिकारक त पानीमा देखियो। प्रुफ दिउँ।
पोहोर मात्र यस्तै विषाक्त रक्सी खाएर 7 जना मान्छेको ज्यान गएको छ।
पोहोर साल विराटनगरको एयरपोर्टमा वर्षाले प्लेन डुबायो। पोहोर सालै पूर्वमा हजारौँ घर र पुलहरू डुबायो। त्यो त सत्य हो नि।
त्यो त हो।
अनि रक्सीभन्दा पानी नै हानिकारक भएन त?
हो त है।
साने,
हजुर,
यसपालि चुनावमा के खाने?
पहिला चुनाव जितेर देखाउनु न, के के खाने खाने म भनिहाल्छु नि, त्यसपछि फेरि टुटु भइहाल्छ नि।
एउटा काम गर्नु पर्यो साने, पत्रकारलाई फोन गर्छ। मान्छे जम्मा गर्नु जुलुसै आउँदैन, बरु टेलिभिजन इन्टरभ्यू दिउँ।
हेलो, नमस्कार पत्रकारज्यू,
नमस्कार, म पत्रकार लुङ्गा याक्थुङ।
यो नेपाल चुम्बन दैनिक पत्रिका हो।
हो,
यहाँ मेरो ठुल्दाईको इन्टरभ्यू लिनु पर्यो।
अहिले हाम्रो पत्रिका मात्रै होइन, एफएम रेडियो, नेपाल चुम्बन टेलिभिजन पनि छ। लोकेसन कता हो? म आइहालेँ। नमस्कार, म पत्रकार लुङ्गा याक्थुङ, नेपाल चुम्बन टेलिभिजनबाट निरन्तर समाचार सम्प्रेषण गरिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्कार, म स्वतन्त्र उम्मेद्वार गोरे प्रसाद आचार्य। मेरो चुनाव चिन्ह दियो, बलेको दियो।
बलेको दियो चिन्हबाट जितेर देश र जनताको लागि के नयाँ परिवर्तन ल्याउने भोटर जान्न चाहन्छ?
तपाईहरूले मलाई विश्वास गर्नुहोस्, म जितेर देखाइदिन्छु। अहिले म यो गर्छु र त्यो गर्छु म भन्दिनँ, केही भन्दिनँ, म गरेर देखाउने नेतामा परेँ।
होला होला, सबैजना त्यसै भन्छन्।
मैले घर पनि भत्काउँदिनँ, ढुङ्गा पनि बोक्दिनँ, पुरिएको खोला पनि खन्दिनँ, तर यो हुन्छ र त्यो हुन्छ म भन्दै भन्दिनँ।
अनि के गर्नुहुन्छ त नेताज्यू?
मैले सबभन्दा पहिला दुईटा काम गर्छु। नम्बर 1, बलात्कारी समस्याको समाधान।
कसरी?
मेरो आफ्नै कार्यकर्ताले यो अभियान चलाउनेछन्। र नम्बर 2 मा माइती नेपालको विपक्षमा ससुराली नेपाल संस्था खोलेर खेलाडी र कलाकारहरूको सुरक्षा प्रदान गर्छु।
अन्त्यमा मैले सोध्नु छुट्याएको र तपाईँलाई भन्न मन लागेको छोटोमा भन्नुहोस्। हस् त, म पत्रकार लुङ्गा याक्थुङ यस्तै यस्तै विविध कार्यक्रमहरू लिएर फेरि फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि अहिलेलाई म बिदा चाहन्छु। हस् त, नमस्ते।
अन्त्यमा मासु र भात अन्त खाए पनि भोट चाहिँ मलाई। आज भरेदेखि या भोलिदेखि प्रचार प्रसार बन्द हुने भएको छ, यानि कि मौन अवधि, मतलब मनी अवधि। यो मौन अवधिभरि मेरा कार्यकर्ताहरू तपाईँहरूको घर दैलोमा प्रशिक्षणको लागि आउने नै छन्। भोटको दिन भेटौँला। हरियो सलाम।
बन्द हो। नमस्कार। अनि कस्तो लाग्दछ?
चुनाव मात्रै जितौँ, यसरी पेल्ने तेरो च्यानल हिसाब किताब गरौँला।
अहिले हुन गइरहेका प्रदेश तथा संसदीय उम्मेदवार श्री टिकाराम टिका प्रसाद ठुल्दाई के कसरी नाम जुर्नु गयो, यहाँलाई स्वागत गरे।
नमस्कार। ठुले ठुल्दाई चाहिँ बोलाउने नाम हो र टिका प्रसाद नै हो नाम। पछि पार्टीमा लागेपछि मेलो सकियो टिकाराम गोरु फुकाइदे भन्न रहन गयो। हुँदै हुँदै गएर यसपालिको चुनावपछि चाहिँ चुनाव सकियो टिकाराम गठबन्धन फुकाइदे होला भन्ने चाहिँ निश्चित छ।
तपाईँको प्रतिस्पर्धीहरू चाहिँ को को हुन्, नाम लिनु मिल्छ?
मेरो प्रतिस्पर्धी कोही छैनन्,
त्यही पनि
तीन चारवटा बाहरू हुनुहुन्छ। देवबहादुर सेउबा, झल्लु बा, उखाने बा, चितवाने नानिया बा अनि बिनो ढेउबा, ती बा भए। यता काका, काकाका बा, बाका अन्टी, यस्तै यस्तै अरूको चाहिँ नाम लिनु हो भने त चुनावै सकिएला।
तपाईँको पार्टीको नाम चाहिँ के राख्नु भएको छ?
हात्ती लम्कँदैछ, कुकुर भुक्दैछ। अब पत्रकार साहब फोन आयो, चुनावको बेला छ, उठाइदिउँ।
लुङ्गा बुङ्गाको विज्ञापन बजाइदेऊ, उठाउ फोन।
हेलो गैँडा, अहिले पो हाँसेछ? ए ए ए छाला र बोसो बाकुलो भएर होला।
के हाँसेछ?
चितवनमा गैँडा हिजो 12 बजी काउको तिलाएर आएको, ठिक 24 घन्टामा हाँसेछ।
वाइयात, क्यामेरा बन्द गर। कहिले कुकुरको विज्ञापनले अफिस बन्द गराउँछ, कहिले गैँडा हाँस्यो। वाइयात।
विभिन्न बुथबाट मतपेटिका केन्द्रमा सङ्कलन हुँदै थुप्रै उम्मेद्वारहरूको धलौटी जफत। नमस्कार, नेपाल चुम्बन एफएम रेडियोबाट चुनावी समाचार सुन्दै हुनुहुन्छ। विभिन्न निर्वाचन केन्द्रबाट मतगणनाको नतिजा आउँदै टिकाप्रसाद ठुले र गोरेप्रसाद आचार्यको दह्रो प्रतिस्पर्धी हुँदै अघि बढ्दै फेरि अन्तिम गणनाको नतिजा प्राप्त गरेका छौँ। अमेरिका रिटर्न गोरेप्रसाद आचार्यले एक मतले अघि हुँदै टिकाप्रसाद ठुलेलाई पराजित गरी विजय हुने भएको घोषणा निर्वाचन आयोगले गरेको छ।
यो जित कसको? जनताको। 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 यो जित कसको? जनताको।
यो जित कसको?
जनताको।
यो जित कसको?
जनताको।
यो जित कसको?
जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको।
कसले चाहिँ मलाई घात गर्यो? जम्मा एक भोटले मेरै मान्छेले चाहिँ धोका दिए हो कि। हेर साने, अहिले हामी जुलुसको र्यालीमा हुन्थ्यौँ, त्यो गति कि यसले धोका दिए हो?
होइन, मैले त तपाईँकोमै हालेको ठुल्दाई।
नत्र भने सानेले होला मलाई धोका दिए।
मैले होइन ठुलो है, मैले तपाईँले विश्वास गर्नु हुँदैन भनेर यो लिएर आएको छु है चुनाव चिन्ह।
थुक्क साने थुक्क मरिगएछन्।
जहिले पनि किचिच, जहिले पनि किचिच, तपाईँले विश्वास गर्नु हुँदैन भनेर मैले छाप हानेर लिएर आएको तपाईँको अगाडि।
साने थुक्क, अब यो बेलामा म रुम कि हाँसौँ?
आइडिया। आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।
चुनाव आयो नोट भोट नेता भर्छन् धोक्रो, युवा जति खाडीमा देश बनाए खोक्रो।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ